नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्युज अफ the डेमा स्वागत छ। म Ajita Nagarkoti. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रम आप्रवासन सम्बन्धी समस्या र समाधानका विषयमा केन्द्रित रहेर विदेशस्थित नेपाली कूटनीतिक नियोगका प्रमुखहरूसँग छलफल गर्नुभएको छ। सोमबार बिहानबाट सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा सुरु भएको पहिलो चरणको बैठक अपराह्न मात्रै सकिएको हो। बैठकमा वैदेशिक रोजगार सहित आप्रवासी नीतिहरूमा रहेको अहिलेको चुनौतीका बारेमा 13 देशका राजदूतहरूसँग छलफल गरिएको हो। पहिलो चरणको बैठक समापनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले राजदूतहरूले आफ्नो आफ्नो मुलुकको समस्या र समाधानका उपायहरू बताउनु भएको जानकारी दिनुभयो। उहाँले श्रम मन्त्रालयले राजदूतहरूले राखेका समस्या टिपेर राखेको र त्यसलाई समाधान गर्नेतर्फ र व्यवस्थित बनाउनेतर्फ आगामी दिनहरूमा काम गर्ने बताउनुभयो।
हाम्रो श्रम मन्त्रालयले चाहिँ के छ भन्नुहुन्छ भने अहिले भएका इस्युजहरूलाई चाहिँ त्यहाँबाट समस्याहरूलाई आइडेन्टिफाई गरेर त्यो समस्याहरूको चाहिँ जुन एजेन्डाहरू छ त्यहाँ त्यसबारेमा चाहिँ नि त्यो बारेमा चाहिँ अहिले चाहिँ राजदूतजीहरूको चाहिँ त्यहाँ चाहिँ नि भनाइहरू छन् त्यहाँ आफ्नो मुलुकको बारेमा त्यो अहिलेको समस्या बारेमा त्यो भइरहेको छ। अहिले पहिलो चरणको चाहिँ त्यहाँ चाहिँ अब बैठक समाप्त भएको छ। अब चाहिँ यसमा चाहिँ व्यापक छलफल हुन्छ त्यहाँ छलफल भएर चाहिँ त्यहाँ फेरि भोलि बिहान चाहिँ त्यहाँ चाहिँ प्रधानमन्त्रीको उपस्थितिमा चाहिँ त्यहाँबाट अनि त्यसपछि त्यहाँबाट चाहिँ निर्णायक अवस्थामा पुग्छ र भोलि बिहान प्रधानमन्त्रीको उपस्थितिमै सबै अहिलेका उठेका समस्याहरूको बारेमा एउटा चाहिँ निर्णयमा पुगेर चाहिँ हामी अनि त्यसपछि त्यसलाई यसलाई अब आवश्यकता परे अनुसार चाहिँ ऐन कानुन नियमावली निर्देशिका कार्यविधि जे जे हुन्छ त्यहाँनिर त्यो चाहिँ परिवर्तन गरेर चाहिँ विशेष गरिकन चाहिँ अहिले वैदेशिक रोजगारलाई चाहिँ एउटा चाहिँ व्यवस्थित एउटा मर्यादित र चाहिँ के भने वैदेशिक रोजगारमा गएका श्रमिकहरूको हक हितदेखि लिएर उनीहरूको चाहिँ त्यहाँ चाहिँ अब मानव अधिकार लगायतका सम्पूर्ण चाहिँ कुराहरूको चाहिँ त्यहाँ चाहिँ कसरी त्यसलाई व्यवस्थित गर्न सकिन्छ। अहिले बाहिर गएका चाहिँ त्यहाँ चाहिँ हाम्रो जति पनि चाहिँ नेपाली श्रमिकहरू छन् त्यहाँ जति उनीहरूले चाहिँ के भन्छ चाहिँ के खालको समस्याहरू उनीहरूले भोगिरहेका छन् त्यो समस्या समाधान गर्ने उपायहरू के हुनसक्छ। कतिपय मुलुकहरूमा चाहिँ त्यहाँ चाहिँ अब विभिन्न खालको चाहिँ त्यहाँ चाहिँ अवैधानिक रूपमा चाहिँ बसिराख्नुपर्ने अवस्था भइरहेको छ। त्यो कामदारलाई चाहिँ त्यहाँ वैधानिक कसरी हामी गर्न सक्छौँ।
अवधारणा पत्रमा श्रम आप्रवासनका मुख्य 10 गन्तव्यमा कतार, मलेसिया, साउदी अरब, संयुक्त अरब इमिरेट्स, कुवेत, बहराइन, दक्षिण कोरिया, ओमान, जापान, रुमानिया रहेको उल्लेख गरेको छ। साथै नेपाली श्रमिकहरूले वैदेशिक रोजगारीका क्रममा भोग्नु परेका विभिन्न समस्याहरू उल्लेख गर्दै त्यसको समाधानका विकल्पहरू प्रस्तुत गरिएको छ। सोमबार र मंगलबार गरी 2 दिन सञ्चालन हुने अन्तर्क्रियामा मंगलबार प्रधानमन्त्रीले सम्बोधन गर्नुहुनेछ। अर्थमन्त्री डाक्टर प्रकाशशरण महतले सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई उच्च प्राथमिकता दिएर बनाउनु पर्ने बताउनु भएको छ। 110औं बीपी जयन्तीका अवसरमा नेपालमा आर्थिक क्रान्तिका आधारहरू विषयक गोष्ठीलाई सम्बोधन गर्दै उहाँले लुम्बिनी र पोखरा एयरपोर्टभन्दा पहिला निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्नेमा प्राथमिकता यकिन गर्न नसक्दा काम सम्पन्न हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले नेपालमा हाइड्रोपावर र पर्यटनको सम्भावना बढी रहेकाले र त्यही क्षेत्रलाई आर्थिक उन्नतिसँग जोड्न पूर्वाधार विकासमा जोड दिनुपर्ने बताउनुभयो।
काहीँ छैन, न वन्यजन्तुको हिसाबले यति विविधता काहीँ पाउनुहुन्छ। अमेरिका छैन, नेपाल त्यत्रो ठुलो चाहिँ कन्टिनेन्ट नै त्यहाँ ल त न चाहिँ त्यो चराचुरुङ्गीमा नेपाल जति विविधता छ, न चाहिँ भूगोलमा त्यति ज्यादा विविधता छ, न चाहिँ यो वनस्पतिमा विविधता छ, न भाषा संस्कृति सभ्यतामा विविधता छ, त्यति छ। त्यसै उनीहरूले यो चाहिँ यो डाइभर्सिटी ल्याउने भनेर उनीहरूले विभिन्न देशबाट कोटा दिएर नागरिक बनाउने, किन विभिन्न कल्चर त्यहाँको ऊ संस्कार त्यहाँको चाहिँ ट्यालेन्ट एट्र्याक्ट गर्ने भनेर उनीहरूले त्यो चाहिँ डेलिबरेटली उनीहरूले त्यो गरे। भनेपछि we have that advantage. तर अब हाम्रो के छ भने हामीले पहिला चाहिँ लुम्बिनी एयरपोर्ट र पोखरा बनायौँ, सबभन्दा पहिला हामीले निजगढ बनाउनु पर्थ्यो। हाम्रो कतिपय चाहिँ प्रायोरिटी चाहिँ हामीले चाहिँ प्राथमिकतालाई चाहिँ सही यकिन नगरेर पनि हामीले अब त्यसको चाहिँ लगानी कसरी उतार्ने भन्ने चाहिँ हामी उसमा चाहिँ छौँ। निजगढ पहिला बनिसक्नु पर्थ्यो। त्यस कारण यो निजगढको विषयमा यो गर्न हुन्छ गर्नु हुँदैन।
पहिले त्यहाँ सहरै बनाउने भनेर चाहिँ सँगसँगै प्रस्ताव आयो, त्यो कामै थिएन सहर। त्यसले अनि जङ्गल धेरै लिने भयो, अनि त्यसमा डिबेट हुन थाल्यो, विरोध आउन थाल्यो। सिम्पली 45 मिनटको ड्राइभमा काठमाडौँ आइन्छ त्यो फास्ट ट्र्याक भएपछि भनेपछि।
मन्त्री महतले सबै मिलेर काम गर्ने हो भने नेपालमा आर्थिक क्रान्ति सम्भव रहेको बताउनुभयो। आर्थिक परिवर्तनको उत्पादनको वाहक निजी क्षेत्र हुनुपर्ने भन्दै उहाँले निजी क्षेत्र र सरकारले सहयोगीको भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो।
तर हामीले आफ्नो आत्मविश्वास बढाउनु पर्यो। इन्फेरिटी, लघुताभास, हामी त केही पनि होइनौँ, यो देशमा केही काम छैन, छोडौँ भन्ने तहबाट हामी यहीँ गर्न सक्छौँ, we can do it. विदेशमा पनि जो चाहिँ आम्दानी गरिरहनु भएको छ, पुँजी पनि केही कमाउनु भयो, योग्यता अनुभव पनि बटुल्नु भयो, उहाँहरूलाई पनि डायस्पोरालाई अहिले यत्रो चाहिँ अपर्च्युनिटी दिएको छ। विदेशकै नागरिक भइसके पनि उनीहरूले चाहिँ यो राजनैतिक भोट हाल्ने, उम्मेदवार हुने बाहेक अरू सबै अधिकार बराबर दिया भनेको छ। उहाँहरूले अब यहाँको बेचेर लाने होइन कि उहाँबाट यहाँ थप्ने, यहीँ म इन्भेस्टमेन्ट गर्छु, त्यसको प्रतिफल जहाँ बसे पनि पाउँछु भन्ने सुनिश्चितता अहिले हामीले चाहिँ विदेशी मुद्रामा पनि डायस्पोरा नेपालीहरूले चाहिँ लगानी गर्न पाउने र त्यसको डलरमा लिएर जान पाउने पनि हामीले चाहिँ निर्णय गरेका छौँ। त्यसकारण मलाई लाग्छ नेपालको आर्थिक क्रान्ति सम्भव छ र यो आर्थिक परिवर्तनको उत्पादनको वाहक निजी क्षेत्र हुनुपर्छ। त्यसमा सरकारले चाहिँ सहयोगीको भूमिका, सहजकर्ताको भूमिका, प्रतिस्पर्धा सुनिश्चित गर्ने भूमिका सरकारले गर्छ। पूर्वाधारमा अझै सरकारले लगानी गर्नुपर्छ, शिक्षा र स्वास्थ्यमा अझै सरकारले लगानी गर्नुपर्छ, बाँकी उत्पादनमा निजी क्षेत्रलाई छोड्नुपर्छ। जहाँसम्म वितरणको कुरा छ, हामी प्रजातान्त्रिक समाजवाद भन्छौँ। जुन वर्ग समूह यो उत्पादन, यो निजी क्षेत्रको उपस्थिति, सरकारको लगानीबाट पनि लेफ्ट आउट हुन्छ, शिक्षामा, स्वास्थ्यमा, आम्दानीमा लेफ्ट आउट हुन्छ भने पिरियोडिक रूपमा सरकारले समीक्षा गरेर कुन वर्ग समूह पछाडि पर्यो, को को पछाडि पर्यो, त्यसको यथेष्ट डेटा राख्नु पर्यो, सेन्ट्रलाइज सिस्टम हुनु पर्यो। त्यहाँ चाहिँ अनि हामीले चाहिँ त्यसलाई लिफ्ट गर्न हामीले चाहिँ वितरणको नेतृत्व सरकारले गर्नुपर्छ।
अर्थमन्त्री महतले निजी क्षेत्रले उत्पादन गरेको कुरामा वितरणको नेतृत्व सरकारले लिनुपर्ने बताउनुभयो। खाडी मुलुकमा रहेका नेपाली राजदूतहरूले खाडी देशहरूमा नेपालबाट कृषिजन्य उत्पादन लैजान सकिने प्रचुर सम्भावना रहेको भए पनि नेपाली व्यवसायीहरू एडुकेट हुन नसकेको बताएका छन्। खाडी मुलुकमा नेपालका कृषिजन्य उत्पादनहरूको माग बढिरहेको छ। खाडी मुलुकमा रहेका नेपाली राजदूतहरूले नेपालमा उत्पादन हुने तरकारी, फलफूलको माग युएई, कुवेत लगायतका देशमा बढ्दै गइरहेको र त्यहाँको माग अनुसार नेपालले आपूर्ति गर्न सके अर्थतन्त्रमा थप टेवा पुग्ने बताएका छन्। ललितपुरमा भएको राजदूतहरूसँग व्यवसायीहरूको छलफलमा बोल्दै थाइल्याण्डका लागि नेपाली राजदूत धनबहादुर ओलीले नेपाली व्यवसायीहरूलाई एडुकेट बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले व्यवसायीका पनि धेरै कमी कमजोरीहरू रहेको भन्दै उहाँले व्यवसायीहरूले आफ्नो व्यवहार सुधार्नुपर्ने जरुरी रहेको पनि बताउनुभयो।
थाइल्यान्डको जीएसपी सुविधा प्रयोग हुन सकेका छैन। मैले अनुरोध गर्नेवाला थिएँ, हामी सबैलाई के दिनुहोस् भने कुन कुन वस्तुमा हामीले के के सुविधा पाएका छौँ, जे हाम्रो लिस्टमा छ त्यो हामी सबैलाई पठाइदिनुहोस्, यो लिस्टमा उहाँहरूलाई पनि चुनाइदिनुहोस्। एक्जिबिसनमा जानुहुन्छ, साप्टाको फ्रेमवर्क प्रयोग गर्नुहोस् न भने सर कहाँ प्रयोग हुन्छ, कसरी ल्याउने हो भन्नुहुन्छ व्यवसायी। हाम्रो व्यवसाय एडुकेट हुन सक्नु भएको छैन। यही कुरो सरद सरलाई भन्दा भन्दै शरद सरको पनि अब रङ्गाएर होला कपाल कालो छ, मेरो पनि सेतो भइसक्यो हो। यो विधि छ, हाम्रा कमजोरी छन्। यहाँहरूको के होइन भने हामीसँग बजेट भरमारै हुनुपर्छ भन्ने होइन, हामी आकाशै झार्छौँ भन्ने होइन, देखेका छौँ त हामी त 5-6 एम्बेसीमा बसेर देखिसक्यौँ त। कतिपय अवस्था उहाँ बेलायतमा कार्यवाहक राजदूत हुनुहुन्थ्यो, उहाँ कतिपय ठाउँमा कार्यवाहक राजदूत हुनुहुन्थ्यो, म यहीँ कार्यवाहक कतिपय ठाउँ भइयो होला, बिताइयो त 18-20 वर्ष त यसै गरी। तर पनि हाम्रा सुविधा नहुँदा नहुँदै पनि राजदूतले भन्न सक्ने गर्न सक्ने ठाउँ धेरै हुन्छ। अघि मित्रले भन्नुभयो टमाटर उहाँले अहिले थाहा पाउनुभएछ, टमाटरको आन्तरिक बजार र बाह्य बजारमा के के चिजहरू छ, हामीलाई फाइटो सेनिटरी र सेनिटरीको छलफल गरौँ भनेर हामी वर्षौँदेखि लाग्दै थियौँ, स्याम्पलिङको रूपमा एक्सपोर्ट पनि गरेका थियौँ।
कुवेतका लागि नेपाली राजदूत घनश्याम लम्सालले सम्बन्धित देशहरूसँग राजदूतावासबाट हुने सहयोग र समन्वय गर्न आफूहरू तयार रहेको बताउनु भएको छ।
उहाँले सम्बन्धित देशहरूलाई कस्तो सामग्री पठाउँदा ठिक हुन्छ भन्ने सूची तयार गरे आफूले त्यहाँको उद्योगी व्यवसायीहरूसँगको वातावरण मिलाइदिने स्पष्ट पार्नुभयो।
तपाईँहरू हामीसँग त्यो देशलाई उपयुक्त हुने यो प्रोडक्ट छ भनेर भन्नुहोस्, हामीले ती सम्बन्धित देशका मान्छेहरूसँग समन्वय गराउन हामी तयारै छौँ। हाम्रो प्रमुख काम पनि त्यही नै हो। हरेक ठाउँमा अलि अस्ति एकजना कुन चाहिँ फोरममा हो, तपाईँहरूलाई चाहिँ त्यहाँका चेम्बर अफ कमर्समा गएर भिजिट गर्नुहोस् त म भन्दिनँ भन्नुभएको थियो। मैले तत्कालै प्रतिकार गरेको थिएँ, किन भन्दाखेरि हाम्रो कामै त्यही हो। हामी चाहिँ त्यहाँका भनौँ न जस्तै नेपालमा चेम्बर अफ कमर्स, एफएनसिसिआई, सिएनआई तका पदाधिकारीहरूलाई यहाँका एम्बासडरहरूले भेट्न आउनुहुन्छ, पक्कै पनि आउनुहुन्छ नि। त्यसै गरी हामी पनि सम्बन्धित देशका चेम्बर अफ कमर्सवाला भनौँ न इम्पोर्ट गर्ने एक्सपोर्ट गर्ने के के छन् तिनीहरूसँग हामी सम्पर्क गराइदिन तयार छौँ। तर एउटा कुरो चाहिँ हामी एम्बेसीले गर्न सक्दैन, त्यो बजेटै सरकारले दिएको हुँदैन। त्यो किन स्टल ल्याइदिनुहोस्, तपाईँहरूले चाहिँ फ्री अफ कस्ट उपलब्ध गराइदिनुहोस् भन्नुभयो भने त्यो हाम्रो क्षमताभित्र पर्दैन। नै भने हामीले फेसिलिटेट गर्न चाहिँ हामी तयार छौँ। र अब विशेष गरेर कुवेतको हकमा चाहिँ पस्मिना सल पनि जाने रहेछ त्यहाँ अलिअलि।
युएका लागि नेपाली राजदूत तेजबहादुर केसीले नेपालको निर्यात कम रहेको र आयात बढिरहेको बताउनुभयो। उहाँले नेपालमा व्यापार घाटा अहिले झण्डै 40 अर्ब रहेको बताउनु भएको छ। उहाँले आफूले युएमा अब नेपालबाट कृषिजन्य सामग्रीहरू निर्यात गर्ने कुरामा बढी जोड दिएर लाग्ने पनि बताउनुभयो।
निर्यात चाहिँ एकदमै कम छ, आयात चाहिँ बढिरहेछ हैन। व्यापार घाटा ठुलो छ, झन्डै झन्डै अब त अहिले 40 अर्ब भन्छौँ, 40 अर्बै घाटा छ भन्दा पनि हुन्छ। त्यसले गर्दाखेरि यसलाई कसरी कम गर्ने भन्ने कुरो सबभन्दा चुनौती हो। हामीले अब कति गर्न सकिन्छ, अहिले मैले यति गर्छु भन्ने कुरो भन्दा पनि हामीले चाहिँ केही कुराहरूको कमिटमेन्ट पनि गरेका छौँ। र अघि यहाँले उहाँ सिएनआईबाट पनि भन्नुभयो, इन्भेस्टमेन्टका कुराहरू आए होइन, इन्भेस्टमेन्ट ल्याउने पनि ठुलो सम्भावना छ। किन भन्दाखेरि युएबाट 2022मा चाहिँ 25 बिलियन डलर चाहिँ बाहिर चाहिँ इन्भेस्टमेन्ट गएको छ, तर हाम्रो नेपालमा एकदमै कम छ। त्यसले पनि पक्कै पनि तपाईँहरूसित जोड्न सकियो भने उनीहरूले र तपाईँहरू मिलेर चाहिँ उत्पादन गर्न सक्नुभयो भने त्यही लगेर बिक्री गर्नलाई सजिलो होला। त्यसकारण त्यसमा पनि हामीले पक्कै पनि हाम्रा प्रयत्नहरू जारी हुनेछन्। र अरू कुराहरू चाहिँ जस्तो अब युएईमा चाहिँ म अहिले यो राजदूत नियुक्ति हुनभन्दा पहिला त्यही डिभिजन हेर्थेँ। त्यसले गर्दाखेरि गल्फ कन्ट्रीमा चाहिँ एग्रो प्रोडक्ट चाहिँ ठुलो सम्भावना छ। त्यो कतारसित हामीले एग्रिमेन्टै गरेका छौँ, कतारसँग चाहिँ हाम्रो नेपाल।
कार्यक्रममा व्यवसायीहरूले नेपाली उत्पादनलाई सम्बन्धित देशमा रहेका नेपाली राजदूतहरूले बजारीकरणका लागि सहजीकरण गर्न आग्रह गरेका छन्। नेपाल निर्यात परिषदका अध्यक्ष रेशम पोखरेलले खाद्य सामग्री लैजान नेपाल युएका लागि नयाँ गन्तव्य भइरहेको बताउनुभयो। उहाँले जुम्ला र मुस्ताङका स्याउहरूमा उनीहरूको माग बढिरहेको उल्लेख गर्नुभयो।
युएईको लागि अहिले नयाँ गन्तव्य भइरहेको छ हाम्रो लानलाई। उनीहरूलाई हाम्रो जुम्लाको स्याउ, मुस्ताङको स्याउ भेरी टेस्टी। तर हामीसँग के छ भन्दा सबै सर्टिफिकेसनहरू गर्ने सिस्टम छैन र त्यो सर्टिफिकेसनको कारणले पनि उहाँहरूले धेरै लो पठाइदियो भनेर लिन खोज्दा खोज्दै पनि लिन सक्नु भएको छैन। त्यसको अलावा उहाँहरू इन्डिया जानुपर्छ, सिक्किमको, काश्मीरको अथवा उताको लिइरहनु भएको छ बुझेअनुसार। र अन्य कुराहरू चाहिँ अब अहिले युएईको एकदम सम्भावना भएको चिज चाहिँ भेजिटेबल, नेपालको अर्ग्यानिक भेजिटेबल, रायोको साग नै यहाँबाट त्यहाँ पठाएर कतिले गरिरहेको छ। त्यसपछि मासुको आइटम पनि त्यहाँ चाहिँ अब त्यो बिफ चाहिँ नखाने, अब बिफ त उनीहरूले चलाउने भयो, त्यो बँदेल चाहिँ त्यति धेरै नहुने रहेछ उनीहरूले त्यति त्यो मुसलमानहरूकोमा। र उनीहरूलाई चाहिँ राँगाको सुकुटी चाहिँ एकदम इन्ट्रेस्टेड, त्यसमा लो फ्याट हाई क्यालोरी सबै चिज भएकोले उनीहरूले एकदम धेरै माग, अब माग त छ तर आपूर्ति व्यवस्था हामी कहाँ अलिक गाह्रो छ। आपूर्ति व्यवस्था गाह्रो हुनको कारणले अघि सरले सुरुमै भन्नुभएको थियो एमएफडी।
व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक शरद विक्रम राणाले नेपालको ब्रान्डलाई सम्बन्धित देशमा चिनाउन र बुझाइदिन सके व्यापार प्रवर्धन हुने बताउनुभयो। उहाँले दूतावासमा चिया, कफी लगायत नेपाली उत्पादनको मेला गर्दा पनि नेपाली उत्पादनको बजारीकरण हुनेतर्फ ध्यान आकर्षण गराउनुभयो।
यो चाहिँ तिम्रो डटर इन लले पनि प्रयोग गरेको भनेर किन नगर्ने? त्यो मात्रै न्युजमा कोइन हुन सक्यो भने पनि त्यसले ठुलो रूपमा चाहिँ महत्त्व राख्दो रहेछ। त्यसकारण मैले अपिल गरेको के भने यो फेरि बाध्यतामा पुर्याएको होइन। तपाईँहरूले आफ्नो जुन ब्रान्ड छ त्यो ब्रान्ड चाहिँ उहाँहरूलाई उपलब्ध गराइदिनु भयो भने सायद हुनसक्छ। अब उहाँहरूको स्पेसमा कति खाली हुन्छ, लान सक्ने नसक्ने त्यो उहाँहरूसँगको समस्या भयो, तर त्यो गर्ने पनि हामी चाहिँ गर्दैनौँ। र दोस्रो कुरो भनेको अघि यहीँ निजी क्षेत्रबाटै आयो, हाम्रो विभिन्न ओकेजनहरूमा एम्बेसीहरूमा अन्यले चाहिँ चियाको फेस्टिभल, कफीको फेस्टिभल गर्ने गरेका छ भनेर भन्नुभयो। चियाकैलाई भन्दाखेरि पनि त्यो गर्न चाहिँ चाहनुहुन्न। अघि धनबहादुर सरले जुन ओली सरले राइटली यो कुरा उठाउनुभयो, त्यहाँ गएर चाहिँ आयात के गर्न सकिन्छ भन्ने चाहिँ धेरै।
उहाँले राजदूतले नेपालको विशेष दिवसहरूमा र ओहदाको प्रमाणपत्र पेश गर्दा पनि नेपाली उत्पादन उपहारमा दिँदा त्यसले नेपाली उत्पादनको बजारीकरण र माग बढ्न जाने बताउनुभयो। हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा हेटौँडामा आयोजना हुने तीज गीत महोत्सवमा 8 जना ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरू आउने भएका छन्। महोत्सवमा लोकगायिका बिन्दु परियार, मिनाश्री लुङ्गेली, लोकगायक नवीन पौडेल, प्रेम बैठा, भोइस अफ किड्स विजेता जेनिस उप्रेती, हेटौँडा आइडल विजेता दिपेश श्रेष्ठ, डान्सिङ स्टार हेटौँडा विजेता रितु श्रेष्ठ, हास्य कलाकार राजेन्द्र गिरी गुन्द्रुकेको बेजोड प्रस्तुति रहनेछ। बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो र एकमात्र satellite television National Gold Television र मकवानपुरकै पुरानो रेडियो स्टेसन हेटौँडा एफएमले संयुक्त रूपमा तीज गीत महोत्सव गर्न लागेको हो। महोत्सवको मुख्य आकर्षकका रूपमा तीज गीत प्रतियोगिता रहेको छ भने स्थानीय कलाकारहरूको पनि प्रस्तुति रहेको छ। विगतमा जस्तै यस वर्ष पनि तीज गीत महोत्सवलाई निरन्तरता दिन लागि मकवानपुर मिडिया प्रालीका अध्यक्ष उज्जवल चौलागाईले जानकारी दिनुभएको छ। आगामी असोज 1 गते हरितालिका तीजको दिन हेटौँडा 4 स्थित पशुपति मन्दिर परिसरमा 15औं तीज गीत महोत्सव आयोजना हुने चौलागाईले बताउनुभयो। अध्यक्ष चौलागाईले महिलाहरूको लुकेर बसेको प्रतिभा उजागर गर्ने तथा मौलिकता र परम्परा जगेर्ना गर्ने उद्देश्यले कार्यक्रम गर्न लागि बताउनुभयो। प्रतियोगितामा प्रथम हुने गायन समूहलाई नगद रु 15,000 तथा प्रमाणपत्र, दोस्रो हुनेलाई नगद 10,000 र तेस्रोलाई नगद 5,000 तथा प्रमाणपत्र प्रदान गरिनेछ। साथै उत्कृष्ट नृत्य गर्ने एकजनालाई चाँदीको पाउजू उपहार दिइनेछ। पूर्ण शाक्य सुनचाँदी पसलको मुख्य प्रायोजनमा हुने प्रतियोगितामा निशुल्क नाम दर्ता गराउने व्यवस्था मिलाइएको छ। हेटौँडा एफएमद्वारा वादनको व्यवस्था गर्ने प्रतियोगितामा सहभागी हुन तीज भाकामा समूह गायन हुनुपर्नेछ। इराकी तेल मन्त्रालयले आइतबारबाट बगदादमा पहिलो तेल परियोजना र लाइसेन्सिङ टुरहरूको लागि अन्तर्राष्ट्रिय प्रदर्शनी सुरु गरेको छ। इराकको तेल मन्त्रालय र संसदीय ग्यास तथा प्राकृतिक स्रोत समितिको आयोजनामा भएको 4 दिने प्रदर्शनीमा चिनिया कम्पनी, इराकी कम्पनीहरू, अन्य देशका पनि केही कम्पनीहरूले सहभागिता जनाएका छन्। प्रदर्शनीका क्रममा पेट्रो चाइना इन्टरनेसनल कम्पनीका महाप्रबन्धक चेन जिङनोङले मेलाले इराक चीन बीचको सम्बन्धलाई पनि राम्रो बनाउने बताउनुभयो।
和中国是重要的战略合作伙伴，也是我们“一带一路”重要的节点国家。我们中石油呢，积极参与伊拉克的石油合作，在各个领域都获得了很好的成果。
त्यस्तै CNOC Iraq लिमिटेडका प्रबन्ध निर्देशक सी वेनसेङले China International Offshore Oil Corporation मध्यपूर्वमा एक दशकभन्दा बढी देशहरूमा व्यापार सञ्चालन गर्दै आएको बताउनुभयो। प्रदर्शनीले तेल क्षेत्रको विकासमा टेवा पुग्ने भन्दै उहाँले इराकमा व्यापार विस्तारका लागि थप अवसर खोज्नु आफूहरूको लक्ष्य भएको बताउनुभयो।
中海油进入中东地区10多年来，业务遍及10多个国家。我们想借这次参加这次石油展，来充分展现中国海油的油田开发技术服务的能力和实力，进一步寻求拓展在伊拉克业务发展的机会。
त्यस्तै झोङवा वेल EBS petroleum company लिमिटेडका प्रमुख वित्त अधिकारी झाङ वेले प्रदर्शनीमा तेल कम्पनीहरूको विकासमा मद्दत पुग्ने बताउनुभयो।
振华石油呢是2008年第一次进入伊拉克市场，我们在进行这个生产的同时呢，还做了大量的社会公益。
包括学校、包括奖学金、包括道路等等，惠泽了地方百姓，取得了非常好的这个成效。借助这样一个平台呢，我们希望呢能够展示振华石油的实力和我们的成绩，同时呢，为我们振华石油也为中资企业后续在伊拉克的发展注入新的动力。
प्रदर्शनीले इराकी तेल उद्योगलाई सुधार गर्ने र देशको अर्थतन्त्रलाई बढावा दिने विश्वास छ। इजिप्टका अर्थमन्त्री मोहम्मद मैतले एसियाली पूर्वाधार लगानी बैंक AIIB इजिप्टको पूर्वाधारमा लगानी गर्न इच्छुक रहेको बताउनु भएको छ। उहाँले कायरोमा मैतले एसियाली पूर्वाधार लगानी बैंक AIIB इजिप्टको पूर्वाधारमा लगानी गर्न इच्छुक रहेको बताउनु भएको हो। AIIBका गभर्नर समेत रहनुभएका मन्त्री मैतले इजिप्ट AIIBको सन् 2016 देखि सदस्य रहेको बताउनुभयो। भिएनाले बाल दिवस मनाएको छ। आइतबार विभिन्न कार्यक्रमको आयोजना गरेर बाल दिवस मनाएको हो। यस वर्षको नारा Save the World Children for Climate रहेको छ। 23 जिल्लाका स्वयंसेवक र बालबालिकाहरू मिलेर जलवायु परिवर्तन र वातावरणमा बालबालिकाहरूको रुचि बढाउन विभिन्न कार्यक्रमहरू गरिएको थियो। हवस् त, अहिलेलाई न्युज अफ the day यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।